नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब सम्पूर्ण साथीहरू हो हल्ला नगर्नु होला।
फेरि एकखेप मुख यसो गरेर अघि देख्छु नि
अब यहाँ मुख एकछिन खाली हुँदैन। यो माताले उखपात गरिन्, खाना खानुपर्ने, हिजो बेलुका खाएको थियो, आज बेलुका भयो भन्छन् भनेर धेरैजना साथीहरूले मलाई भन्दै हुनुहुन्छ।
खै मेरो मोबाइल हरायो त बाबु खोइ मोबाइल खोइ मेरो।
त्यस कारणले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू बुवा आमाले हेरेर साथ दिनुभएको छ, साथ दिनुभएको छ, सम्पूर्णले मलाई सपोर्ट पनि गर्नुभएको छ, सबैले सेयर गर्नुभएको छ।
ए मोबाइल अघिदेखि खोजी गरेको। मोबाइल कुन कोठामा छ? यता छ त। मोबाइल ल्याउनु।
र आज मेरो जन्मदिन, विशेष जन्मदिनमा प्रणयानन्द आश्रममा गएर चाहिँ मैले 100 जना बढी अथवा त्यस्तै वरपरलाई सहयोग गर्न पाएँ, डट कपी सहयोग गर्न पाएँ। यो खुसीको सीमा नै भएन। सधैँ गर्छु, कहिले खाद्यान्न, कहिले खाने खुवाउने होइन, तपाईँको कहिले लत्ता कपडा, कहिले पैसा, यस्तै यस्तै चिजले सहयोग गर्ने गर्दा खुसीको कुरा त्यो त छँदैछ। तपाईँहरूले देख्नु नै भएको छ मेरो आज जन्मदिनमा लाखौँ हजारौँ म्यासेज, हजारौँ लाखौँ म्यासेज देश विदेशबाट। अहिलेसम्म म भनौँ कति बज्यो भने 8:30 बज्न आँट्यो। अहिलेसम्म म बिजी नै थिएँ र आज पनि खासमा वास्तवमा राम्रोसँग सुतेको पनि छुइनँ। यहाँ दिदीहरू सहयोग सपोर्ट गर्ने सम्पूर्ण मेरा आफन्तजन, प्रियजन, साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँबाट प्रणयानन्द आश्रमसम्म पुर्याउने दाई अनि दिदीहरू सम्पूर्णलाई, अब आफ्नो गाडी छैन, साधन छैन, यहाँबाट सामान किन्न गएर सामान किनेर अनि त्यहाँबाट उता गएर हामी गएको हो होइन। सहयोग गर्न मान्छेले बर्थडेमा केक काट्ने, रमाउने, बियर खाने होइन, मासु खाने, त्यो नगर्नु। ऊ जानु प्रणयानन्द आश्रम गुह्येश्वरीमा, त्यहाँ गएर तपाईँले बालबच्चालाई खुवाउनुहोस्, पर्दैन एक बोरा चामल भए पनि खुवाउनु, लिएर जानु, दुध लिएर जानु होइन, चना लिएर जानु, केराउ लिएर जानु, पेस्ट दाँत ब्रस लिएर जानु, पेस्ट लिएर जानु, सबै पाए हुने रहेछ। मैले चाहिँ अब पैसा गरेर नै पेमेन्ट गरेर त्यहाँ खाना खुवाउने होइन। बालबच्चाहरूलाई शाकाहारी भोजनमा धेरै अब विभिन्न परिकारहरू हुन्छन्। अब त्यही परिकार पनि अब म यो भिडियो राखेर मात्रै परिकार खाने हो। तपाईँहरूले मलाई आशीर्वाद दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु, सहयोग सपोर्ट गरिदिनु भएकोमा झन् धेरै धन्यवाद भन्न चाहन्छु। माया, प्रेम, सद्भावले नै यो समाज अडेको छ र सम्पूर्णले माया गर्नुभएको छ। यो नै माया सबैभन्दा ठुलो कुरा हो। जन्मदिनको दिन पारेर कसैलाई सहयोग गर्नु, नहुनेलाई दिनु, गरिबका बालबच्चाहरूलाई पढाउनु, के आर्थिक दिनु, के पैसा दिनु, गरिबहरूलाई दिनु, खुसी बनाउनु सबैभन्दा ठुलो कुरा हो। जन्मदिनमा पुण्य कर्म गरेको कर्मले अबका दिनहरू, अब आउने समयहरू, अर्को वर्ष नलागुन्जेलसम्मका समयहरूलाई पनि राम्रो गर्दछ, फलदायी हुनेछ। र बर्थडे भन्दैमा, जन्मदिन भन्दैमा सुख, शान्ति, समृद्धि, सुखद कुराहरू, खुसीका कुराहरू हुन्छन्। दुःखद अरूलाई हत्या गर्ने, मार्ने, सिद्ध्याउने, मासु अथवा जे पाए त्यही त्यसरी यस्ता चिजमा होइन हामी रमाउने। हामी गीत गाउने, रमाउने त्यो आफ्नो ठाउँमा छ। त्यो रमाउन पनि पो यहाँ यस्तै छ त। तपाईँको हेर्नु न, 4 बजेदेखि मोबाइल स्विच अफ भएको रहेछ। अहिले बल्ल म थाहा पाउँदैछु। मैले बोल्न पाइनँ, तपाईँहरूका फोनहरू सम्पर्कमा मैले उठाउन पाइनँ, त्यसको लागि माफी चाहन्छु। र सम्पूर्ण मेरा आदरणीय दर्शकहरू अनि मेरा आफन्तजनहरू, मेरा मित्रजनहरू, मेरा प्रियजनहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यो दिनभरि, यो हप्ताभरि जन्मदिन मनाउने, यो महिनाभरि जन्मदिन मनाउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल्याउनु चारजना, तिनजना।
ह्याप्पी। धन्यवाद छ सविता माताजीलाई र फेरि फेरि ह्याप्पी बर्थडे। उहाँले आफ्नो शुभ जन्मदिनको अवसरमा नवौँ पटक यस आश्रममा आएर बालबच्चाहरूलाई आशीर्वाद दिनुभयो र सहयोग पनि गर्नुभयो। कहिले भोजन, कहिले एजुकेसन। मेरो फोकस जहिले पनि एजुकेसनमा हुन्छ, किनकि कुनै पनि देश यदि विकसित भएको छ त्यसको मूल मन्त्र नै भनेको एजुकेसन हो। र नेपाल वैदिक सनातन राष्ट्र हो, हामीले वैदिक कुरालाई बिर्सिनु भएन। यहाँ दुइटै छ, एकाडेमिक प्लस वैदिक, दुइटै कुरा। यो एरियामा हामी ग्यारेन्टी लिएछौँ कि कसैको मुखबाट पैसा बिना मैले आफ्नो बालबालिकालाई पढाउन सकिनँ त्यो नआओस्, त्यो टेन्सन नै फ्री गरिदिएको। आउनु चाहिँ पर्छ, सोच चाहिँ राख्नुपर्छ कोही गरिबै नै नरहोस्। र यी बालबालिकाहरू निःशुल्क रूपमा पढ्न पाएको छ नर्सरीदेखि सेभेनसम्म। यही आफ्नै विद्यालय छ। यहाँ बस्नेलाई मिनिमम एससी, त्यसपछि सिस्टममा जान्छ, पढेर अगाडि जान्छ भने +2 पनि गराइन्छ, ब्याचलर पनि गराइन्छ। जति पढ्न चाहन्छ त्यति पढ्न पाउँछ नियममा बसेर। र सविता माताजीले ठाउँ ठाउँमा गएर पनि, विदेशमा, यहाँ मात्रै होइन, जति पनि भक्तहरू उहाँ कहाँ जान्छ नि सबैलाई यही कुरा सन्देश दिनुहुन्छ कि त्यहाँको बालबच्चाहरूलाई एजुकेसनको लागि चाहिँ सहयोग गर। हाम्रो उद्देश्य के छ, पैसा भए अन्त जाऊ, नभए प्रणवानन्द आश्रममा आऊ। यो चाहिँ मेन मूल मन्त्र राखेको छु। र अहिलेसम्म 200 भन्दा बढी बालबालिकाहरू एससी गरेर गइसके, +2 गरेर गइसके, डाक्टर पनि भइसके, जापान, अस्ट्रेलिया, क्यानाडा पनि गइसके। भर्खर हाम्रो एकजना बाबु ब्रिटिस आर्मी पनि भयो, रुकुम जिल्लाको, यहीँबाट हुर्केको बच्चा। एयरपोर्टबाट ओर्लिनु बित्तिकै आएर कल गरेर मलाई टाइमको अभाव छ सर, विदेशीलाई टाइम त्यति हुँदैन र म आउँदैछु, 1 लाख रुपियाँ दान गर्यो। यो हाम्रो आश्रमको लागि 2 करोडभन्दा बढी हो भनेर हाम्रो फ्रुटफुल वर्कहरू दिन्छ। जहिले पनि परिवर्तन, हुर्काउने मात्रै होइन कि परिवर्तन भयो कि भएन। र म समाजलाई जहिले पनि आफ्नो देशलाई समृद्ध बनाउने मनसाय छ भनेदेखि एजुकेसनमा सपोर्ट गर्नुहोस्, एजुकेसनमा इन्भेस्ट गर्नुहोस्, हाम्रो देश समृद्ध बन्छ। कोरियालाई चामल दिने देश यही हो, अहिले मान्छे दिइरहेछौँ, फेरि पुरानो कुरालाई फर्काउनुपर्छ। माताजीलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
सर, कति विद्यार्थी हुनुहुन्छ
200 भन्दा बढी बालबालिकाहरू पढ्न पाइरहेछन् अहिले, जसमध्ये 65 जना आश्रमभित्रै बस्छ।
अहिले? जस्ट
65 जना।
भनेपछि यो अहिलेसम्म तपाईँले निःशुल्क भन्नुभयो, कहाँ कहाँबाट सहयोग कसरी तपाईँलाई कति गाह्रो सजिलो छ अहिले आश्रम चलाउन?
आश्रम हो, चिन्तन गर्नुपर्छ, जस्तो सोच राख्छौँ त्यस्तै बन्छौँ। उदाहरण हो, उदाहरणको साथ भन्छु हैन। त्यसैले हर हमेसा चिन्तन गरेर ल्याउँछु, यो बच्चाको कुनै पनि चिज कमी नहोस्, कमी भएको छैन। मैले कमीलाई चाहिँ फिल गर्यो भने कमी नै हुन्छ, किन शब्द ब्रह्म हो,
र म आउनुभन्दा अगाडि यो बिल्डिङ थिएन, पछि यो बिल्डिङ पनि बन्यो।
यो थिएन।
आशीर्वाद दिनु होला पनि भन्नुभयो, त्यो कारणले पनि होला सायद राम्रो छ। अझै अर्को बिल्डिङ अझै अर्को ठाउँमा रहोस् यो शुभकामना।
धन्यवाद।
धन्यवाद।
आज माता सविता आचार्यको जन्मदिन सँगसँगै उहाँले यस आश्रममा विद्यार्थी भाइ बहिनीहरूको लागि आशीर्वादसँगै केही शैक्षिक सामग्री लिएर आउनुभएको छ। माताजी नमस्ते।
नमस्ते सम्पूर्ण मिडियाहरूलाई, आइदिनु भयो, धन्यवाद छ। र विशेष गरेर प्रणवानन्द आश्रम गुह्येश्वरी उहाँहरू जो यो आश्रम चलाएर बस्नुभएका सर गुरु उहाँहरू सम्पूर्णलाई नमस्कार र धन्यवाद। र यी बालबच्चाहरूलाई धेरै धेरै आशीर्वाद छ, राम्रो होस्, सधैँ आउने, यी बच्चाहरूले सधैँ याद गरेकै होला। मलाई चिन्यौ नानी हो? के हो नाम थाहा छ? के हो भन त? सविता हो? ओहो, ल ताली बजाऊ त। अनि मलाई कहिलेदेखि चिनेको? अलिक ठुलाले त पहिल्यैदेखि होला। कति याद आउँछ मेरो? याद आउँछ कि आउँदैन?
अनि तिमीहरू त यहाँ मन्त्री हुने, नेता हुने, कलाकार हुने, देश विदेश जाने भाग्य गर्दा छ नि होइन? को सम्झना छ नि? अनि कति राम्रो हो कि होइन भन त? ल अब फेरि मलाई तिमीहरूको पनि आशीर्वाद लाग्छ नानी बाबु हो है। तिमीहरूको भद्र भलाद्मी यो स्कुल त त्यसै भइहाल्यो, मान्छे त्यत्तिकै इमान्दार र अनुशासित छौ। र अब मलाई सविता माताको लागि ह्याप्पी बर्थडे आशीर्वाद भन्न त एकचोटि राम्रोसँग। माता कति राम्रो, कति लक्षित भएर त सबै राम्रो राम्रो सर गुरुहरू सबैलाई धन्यवाद भन्छु म। र यो प्रणवानन्द आश्रममा बालबच्चाहरूले यति राम्रो संस्कार र शिक्षा प्राप्त गर्दछन्। म यहाँ रहने गुरुलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सरकारी होइन, प्राइभेट हो। हामीहरूले नै वर्षै पछि अथवा दिनै पछि दाल, चामल, साबुन, ब्रस, पेस्ट सम्पूर्ण जे जे सहयोग गर्न सक्नुहुन्छ तपाईँको इच्छा हो। खाना खुवाउनुको लागि एक छाक खाना खुवाउने कि दुई छाके खुवाउने कि मन्थली खुवाउने कि तपाईँको इच्छाको कुरा हो। जति सक्नुहुन्छ त्यति गर्ने हो, नसक्ने कुरा गर्नु हुँदैन। अब अन्त जाँड रक्सी खाने ठाउँमा गएर दिया भए मेरो बर्थडे पनि यो साल बर्बादै हुन्थ्यो। म सधैँ यहाँ आउन थालेपछि मलाई साह्रै राम्रो पनि भएको छ। म लगभग 9 वर्ष भयो होला यो आश्रममा आएर सहयोग गर्न थालेको। कतिपय त्यहाँभन्दा अगाडि बिचबिचमा अन्य बर्थडे बिना नै आश्रममा गइयो, के भन्छ मान्छे पालेर बस्ने आश्रमहरू, त्यहाँ त देखियो कमाइ खाने भाँडो रहेछ, पैसा उठाउँदा रहेछन्, मान्छे रुवाउन लगाउँदा रहेछन्। अब यो स्कुलमा न रुवाउन लगाउँछन् न मिसहरूलाई पनि तलब कसरी पुर्याउनु भएको छ, यो बिल्डिङ कसरी बढाउँदै हुनुहुन्छ। यहाँ मैले एकचोटि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आउनुभएको थियो, त्यसपछि त गगन थापाहरू, नेताहरू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू सबै आउनुभएकै होला। तर प्रणवानन्द आश्रम भन्दै गर्दा अलिक अप्ठ्यारो जिब्रो लरबरिन्छ। यहाँ चाहिँ भाषा संस्कृत, अङ्ग्रेजी सबै भाषा हुन्छ, नेपाली सबै सरल रूपमा। अनुशासित विद्यार्थीहरू पहिलो नम्बरमा, संस्कार ठुलो हो। हामी वैदिक सनातनीहरूको लागि, वैदिक व्यक्तित्वहरूको लागि। र यहाँ चाहिँ बाआमा नभएकाहरू, यहाँ कतिपय बाआमा नभएका कुराहरू पनि छन्, होइन त नानी हो? छन् होइन?
होइन, तपाईँ जस्तो माताजी हुनुहुन्छ।
ल ठिकै छ हो। त्यस कारणले गर्दाखेरि आज यहाँ संस्कार दिने मात्रै नभएर पीडित बाल बच्चाहरूलाई पनि यो प्रणवानन्द आश्रम गुह्येश्वरीले सहयोग गरेको छ। कोही कसै पढ्न चाहनुहुन्छ, बाबुआमा छैनन्, बाबुआमा बिते सकिए, तर के गरौँ कसो गरौँ भइराखेको छ भने तपाईँहरू यहाँ ल्याएर बच्चालाई मसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो प्रणवानन्द आश्रम गुह्येश्वरीको सर गुरुसँग सम्पर्क गरेर तपाईँले बच्चालाई लिएर आउन सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको बच्चाहरू संस्कारिक बन्नेछन्। यहीँ पढेर 10 वर्ष अगाडि, 15 वर्ष अगाडि पढ्ने बच्चाहरू पनि माता म त फलानुमा पढेको नि, तपाईँ म 9मा पढ्थेँ, तपाईँ आउनु भएको थियो होइन? ती बच्चाहरूले त्यो भन्दै थिए क्या, ओहो भाइ है, अनि त्यहाँ के के हुन्छ? मैले भाइलाई सोधेँ, संस्कार नै ठुलो कुरा हो दिजु माताजी, संस्कार सिकियो, त्यहीभन्दा ठुलो कुरा मैले अरू केही पनि भेटिनँ। त्यस कारणले बुवा आमासँगको माया प्रेम, दिदी बहिनी दाजुभाइ कसलाई कसरी माया गर्ने, कसलाई कसरी प्रेम गर्ने, कसलाई सम्मान गर्ने, को मान्छेलाई हामीले रेस्पेक्ट गर्ने भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ भनेर त्यो भाइले बताउनु भयो। बोलीचाली कति राम्रो, कति मिठासपूर्ण ती कुराहरू। त्यसले गर्दा यो प्रणवानन्द आश्रममा रहेका बालबच्चाहरू पनि संस्कारिक छन्। अघि म फोटो खिच्न खोज्दै थिएँ, म खिचिदिन्छु नि, हुँदैन हजुरलाई के दुःख भन्नु, भिडियो खिच्नु पऱ्यो भनेको म आउँछु नि भने त्यहाँ अगाडि बढेको। त्यस कारणले गर्दाखेरि जो जो जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ अस्ट्रेलिया भर्खर गएर आएको हो म, 2 महिना 2 दिन छ पुग्नलाई। त्यहाँ पनि उहाँ गुरुसँग म्युचुअल फ्रेन्डमा जोडिएका दर्शकहरू भेटेको थिएँ। ओहो म त यहाँ सहयोग गर्न जान्छु, हजुर पनि जानुहुन्छ भने, हो माताज्यू हामी पनि सहयोग गर्छौँ। हाम्रो बर्थडे, जन्मदिन, तिथिहरू, श्राद्ध परेको बेला, 16 श्राद्धमा लगायतका कुराहरू यहाँ सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। ल आजलाई चाहिँ पत्रकारलाई कुर्दा कुर्दै निकै नै हतार भएको जानकारी गराउँदै घरमा मान्छे हुनुहुन्छ, गुरुहरू आशीर्वाद दिन जानुभएको छ, यता पत्रकारको गाडी कता कता अलमलमा पर्नुभएको हुनाले हुने भयो, त्यसको लागि धन्यवाद छ। र गुरुलाई एकदम प्रणवानन्द आश्रमको गुरु यहाँ आउनु भएको छ, अलि अगाडि आउनु होला। र उहाँ अब गुरुलाई सरलाई चाहिँ अब अलिकति केही बोल्नुहुन्छ मेरो बारेमा केही भन्ने कि अब यो आश्रमको बारेमा त छँदैछ त्यसो।
धन्यवाद छ माताजी। फेरि ह्याप्पी बर्थडे।
आफ्नो शुभ जन्मदिनमा हामीलाई नै सम्झिनुहुन्छ, त्यसको लागि हामी धन्य छौँ र हाम्रो बालबालिकाहरूलाई उहाँले आशीर्वाद पनि दिनुहुन्छ। यहाँको बालबालिकाहरू हाम्रो देशको कर्णधार बनुन्, डाक्टर बनुन्, असल नागरिक बनुन्, सिए बनुन्। आज उहाँको शुभ जन्मदिन, सबैजना उहाँको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, सुख शान्ति समृद्धि हरेक प्रकारको उन्नति प्रगति, उहाँले लिएको लक्ष्य उद्देश्य प्राप्तिका लागि भगवान पशुपतिनाथलाई सम्झेर गुरु महाराजको समक्ष आज्ञा चक्रमा ध्यान दिँदै एकपटक ओमकार महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र र शान्ति पाठले तन मन वचनले प्रार्थना गर्ने। स्टार्ट। श्री श्री गुरु महाराज के जन्मोत्सव। गुरु महाराज के बर्थडे पनि भनिदियो।
आउनु आउनु बाबु। हरिओम। माताजीलाई प्रणाम भन्नुहोस्।
हजुरलाई एउटा उहाँ गएर उता आउँदै गर्नुहोस्।
एउटा हजुर आउँदै।